गुड मर्निङ सबैजनालाई, लोप्चन भ्लगमा स्वागत छ र आजको भिडियो सुरु गर्न गइरहेको छ है। के कसो हुने रहेछ तपाईँ सामु ल्याउने छु र तपाईँले यसरी नै माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुने रहेछ है। दाना बाख्रालाई यसरी हालेर लानुपर्छ। तिमीहरूलाई दाना खाने कि बकी एकछिन छोड, बदमास नगर है तेरो म अहिले भर्खर उठेको अँ घाँसबाट आएको। दाना यसरी खान्छ है यी बहिनीको मनीहरूले हो। आमा खानासाना दिएर यहाँ मेरो छोरी त मात्रै नगर, खानु देऊ न छोरी, खाऊ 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 खाऊ। एउटा राजा दाना खाने यहाँभित्र भएको। हाम्रो यहाँबाट चाहिँ है हिमालहरू यस्तो देखिन्छ साथीभाइ। सकेर चाहिँ बाछाले दुध खाँदैछ, हेरिहाल्नुहोस् गाइस। अब म चाहिँ घाँसतर्फ लाग्दिएको है, घाँस पनि एउटा पनि छैन है। यहाँनिर सधैँ घाँस राख्थेँ, यहाँ घाँस एउटा पनि छैन। म चाहिँ घाँसतर्फ लाग्दिएको हो। हेरिहाल्नुहोस्, अस्ति लक्ष्मी पूजेर चाहिँ लक्ष्मी पूजादेखि यता चाहिँ एउटा पनि भिडियो हाल्नु नसकेको कारण चाहिँ मेरो अलिकति प्रब्लम थियो है। त्यही कारणले गर्दाखेरि चाहिँ अब चाहिँ म चाहिँ घाँसमा जाँदैछु है। यहाँ हेर्नुहोस् कञ्चनजङ्घा कस्तो देख्दैछ, हेर्नुहोस् त कञ्चनजङ्घा है। हाम्रो घरबाट अहिले अलिकति माथिबाट झन् दामी देख्छ है। हेरिहाल्नुहोस् कञ्चनजङ्घा चाहिँ यहाँबाट एकदमै दामी देखिन्छ है। ए यो चाहिँ मेरो घर छेउदेखि देखेको हो। हेर्नुहोस् यो चाहिँ मेरो घर। अहिले चाहिँ बिहानको 5:30 हुँदैछ है। म चाहिँ अब घाँसतर्फ लाग्दैछु र घाँस ल्याएर आज स्कुल ड्युटी जानुपर्छ है। हेरिहाल्नुहोस् कञ्चनजङ्घा चाहिँ तपाईँको यस्तो देख्दैछ आज, एकदम क्लियर छ, हेर्दै गर्नुहोस् है। यो मुला चाहिँ अचार बनाउनु ल्याएको अरे है मेरो बुढियाले। र हाम्रो चाहिँ यतातिर फलेको चाहिँ मुला हेरिहाल्नुहोस्।
त्यो त सानो पो, उता चाहिँ ठुलो भयो।
अलिक ठुलो छ अरे उता। कता
आज 2 केजी बोनी भयो तर पैसा चाहिँ पाएको छैन है।
आजदेखि चाहिँ मुली उखाल्नु थालेको है यहाँ बुढियाले। आज चाहिँ बिक्री गरे अरे मुली।
म एक्लै रोपेको पो त यो।
मेरो बुढीले रोपेको। अहिले चाहिँ मेरो बुढी बिमार भएकोले गर्दाखेरि चाहिँ हेर्नु नि अनुहार सनुहार छ्याप्याक्क भइरहेको छ। योपालि यही मुला चाहिँ बिउ राख्नुपर्छ है। आलुको बिउ है, आलुको सिजन आयो र हिजो यो राति काटेको आलुको बिउ यस्तो ओइलिहाल्छ हेर्नुहोस् है, एक दिन घाममा सुकाउँदै हो। यो चाहिँ मैले शीत लाग्छ भनेर घरमुनि राखेको है। यसलाई चाहिँ अब एक झोक अझै सुकाउनुपर्छ र रोप्नुपर्छ है। बस्तीमा बसिसकेपछि धेरैवटा दुःखहरू गर्नुपर्छ है। हेर्नुहोस् यो चाहिँ आलुको बिउ, यस जलन्धर कि के हो यो? न त छोरी I love you भन। कालीले I love you भन्दैछ। मेरो छोरीले I love you भनिदिनुहोस्, I love you गरिदिनुहोस् छिटो छिटो। खोइ ए लो I love you गरिदिनुहोस् मेरो छोरीले त। यसरी आलुको बिउ चाहिँ है घाममा चाहिँ यसरी सुकाउनुपर्छ गाइस। यसलाई अलिकति के भने अलिक काँचो अब नओइलाइकन रोप्यो भने चाहिँ फल्दैन भन्छ हो।
त्यही कारणले गर्दा चाहिँ यसरी ओइलाउनु पर्छ। I love you चाहिँ आलुको बिउ हो, आलुको बिउ, आलुको बिउ। मेरो छोरीले पनि सुकाउँदैछ आलुको बिउ। मेरो सानो छोरीले पनि I love you सुकाउँदैछ आलुको बिउ। हेर्नुहोस् है गाइस, यसरी घाम आएपछि चाहिँ आलुको बिउ नानी, आलुको बिउ भन त। यसरी सुकाउनु पर्छ। र यो आलुको बिउ यो ओइलेपछि चाहिँ यसलाई रोप्नुपर्छ है। अब एक घाम जस्तो सुकायो भने चाहिँ यो ओइलिन्छ र रोप्नुपर्छ। र अहिले तपाईँहरूलाई आलु कसरी रोपिन्छ त त्यो पनि देखाउने छु है। र हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग कस्तो हुँदै जाँदो रहेछ है। बस्तीको लाइफ यस्तै हो। बाट चाहिँ यस्तो देखिरहेको छ कञ्चनजङ्घा चाहिँ एकदम क्लियर छ, हेरिहाल्नुहोस् है। कञ्चनजङ्घा चाहिँ यस्तो देखिन्छ है यहाँबाट चाहिँ। मेरो गाईहरू चाहिँ यसरी कञ्चनजङ्घा देखेर अत्तालिँदैछ चाहिँ मेरो चाहिँ है। यहाँबाट चाहिँ पानी चाहिँ सप्लाई कहाँ हुन्छ याद होला, यहाँबाट चाहिँ यस्तो सप्लाई तल बारीमा है। यसरी यो चाहिँ कल सिस्टम हो है। यो बन्द गऱ्यो भने चाहिँ पानी बन्द हुन्छ र खोल्यो भने चाहिँ तल पानी जान्छ। तपाईँलाई तल कसरी जाँदो रहेछ पानी त्यो पनि देखाउने छु है। यो चाहिँ सजिलो, पानी जोडिराखेको हुन्छ, टक्क अन गऱ्यो तल जाइहाल्छ, अफ गऱ्यो बन्द हुन्छ है। यसरी चाहिँ म चाहिँ पानी चलाउँछु है। यहाँबाट गएको पानी चाहिँ सब्जीमा तल लाउने गरेको छु। हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग। ए केलाई पानी लगाएको होला हेर्नुहोस् त, लसुन प्याज पानी सानो छ अहिले चाहिँ। अब यति बेला चाहिँ पानीको त्यति डर हुँदैन, साह्रो पर्दैन, नभए चाहिँ पानीको एकदमै दुःख छ है। अहिले चाहिँ यसरी यहाँ लाउँदैछ पानी। र यो पानी बेसी लाउनु पनि हुँदैन, यसरी जलथल हुन्छ। मैले खोर्सानीको बिरुवा लाग्दाखेरि चाहिँ उम्रेको हेर्नुहोस् न, अलैँची हो यस्तो भएको छ गाँचिएर। अब यो पालि बर्खामा चाहिँ सार्नुपर्छ, अस्ति सार्नु पर्थ्यो नभ्याएको कारणले गर्दाखेरि चाहिँ। हेर्नुहोस् त यो दल राखेको, दल मतलब त्यो खोर्सानीको बिरुवामा चाहिँ उम्रेको अलैँचीको बिरुवा एउटा सानो थियो है, त्यो हेर्नुहोस् यस्तो भएको छ। हामीले बिउ राख्यो भने पनि हुन्छ नि। हेर्नुहोस् त यसरी अलैँचीको बोटी, यो चाहिँ धेरै खप्छ भन्छ है।
पुरानो पुरानो घर हो। छोरी त 18, 16, 17 वर्ष पुगिसक्यो। तिमी बिहा नगरी गएको।
जा जाउँ म जा। बाख्राको बदमासहरू हेरिराख्नु है। यो चाहिँ सेतो इस्कुस हो है, यो सेतो इस्कुस। अब यसको चाहिँ सब्जी पकाएर चाहिँ तपाईँलाई दिनु सक्दिनँ, म आफै खान्छु है। यसरी हेरिरहनुहोस् खाना। अब यहाँ इस्कुस, यो सेतो इस्कुसको कोया गुदी भन्छ यसलाई है। यो अघिको मुलाको अचार, अनि यो अन्डा, अनि यो आलु मिसाएर पकाएको छ मेरो मिसेसले। अब ड्याङ्क ड्याङ्क खानु पर्छ है। गाइस आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है? बस्तीको लाइफ यस्तै हो है। बस्तीमा बसिसकेपछि धेरै कुरो सागसब्जीहरू लगाएर आफ्नो जीविका चलाउनुपर्छ है। र तपाईँहरूले माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। यसरी नै माया गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यति नै। फेरि नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्म चाहिँ तपाईँहरू सबैजनासँग बाई।